म सबैभन्दा पहिला तपाईँलाई मत्ती 11 अध्यायको 28 पद, धेरैचोटि तपाईँ हामीले सुनेको पद पनि हो यो। मत्ती 11:28 यस्तो लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। प्रभु येशूले थकितहरूलाई विश्राम दिनुहुन्छ। अनि धेरै पटक हामी संसारका विभिन्न कुराहरूले हामीलाई थिचिएको हुन्छ। हाम्रो कामले, हाम्रो व्यवहारले हाम्रो जीवनमा उतार चढावहरू आएको हुन्छ। र त्यतिखेर आज धेरै मानिसहरू चाहिँ आराम गर्नको निम्ति ओछ्यानको आवश्यकता पर्दछ, आराम गर्नको निम्ति मान्छेलाई घरको आवश्यकता पर्दछ, अनि आराम गर्नको निम्ति मानिसहरूलाई चाहिँ चौतारोको आवश्यकता पर्दछ। किनभने एउटा भारी बोकेर हिँडिरहेको मानिसलाई त्यो भारीसँगै उभिरहनको निम्ति उसलाई धेरै गाह्रो पर्छ। तर काहीँ चौतारो बनाएको छ त चौतारो भेट्यो भने उसले के गर्छ, त्यो भारी एकछिन भए पनि बिसाउँछ अनि उसले चाहिँ आराम गर्छ। मानिसहरूलाई शरीरमा धेरै थकान भयो, धेरै लोड भयो अथवा ओभरलोड भयो भने पनि उसले के गर्छ, ढल्किन चाहन्छ। अनि त्यो ढल्किनु भनेको चाहिँ उसले विश्राम गर्नु हो, आराम गर्नु। यहाँ प्रभु येशूले के भन्दै हुनुहुन्छ, थकितहरूलाई, जो मान्छेहरू थाकेका छन्, यहाँ थाक्ने चाहिँ मानिसहरू हामीलाई थाहा छ, मान्छेको जीवनमा शरीर र आत्मा रहेको हुन्छ अनि ऊ जीवित रहन्छ। शरीर र आत्मा दुवै हुन्छ। र येशूले यहाँ शरीरका थकितहरूलाई अनि आत्माका थकितहरूलाई उहाँले के भन्दै हुनुहुन्छ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज धेरै पटक हाम्रो टाउको दुख्छ, जिउ भारी हुन्छ है। कहिलेकाहीँ हामीले भन्छ हामीलाई ह्याङ भएको छ है, ह्याङ भएको छ, धेरै दुःख परेको छ, धेरै कष्ट परेको छ, धेरै समस्या छ। अनि त्यो बेला हामी के गर्छौँ? हामीले भन्छौँ मेरो निम्ति प्रार्थना गरिदिनुहोस् किनकि म चाहिँ धेरै थाकेको छु। मेरो निम्ति शक्ति मागिदिनुहोस् किनकि म धेरै थाकेको छु। मेरो निम्ति औषधि ल्याइदिनुहोस् किनकि मलाई दुःख परेको छ अथवा म पीडामा परेको छु, मैले अब सहन नसक्ने गरी मलाई चाहिँ बोझ परेको छ। तर संसारका मान्छेहरूले के गर्छन्, त्यो बोझलाई, त्यो पीडालाई बिसाउनको निम्ति उनीहरूले गलत बाटोहरू पनि रोज्दछन्। धुम्रपान, मद्यपान जस्ता कुलतहरूको सहारा लिएर पनि मानिसहरूले चाहिँ आज विश्राम खोजिरहेका हुन्छन् है। काहीँ मान्छेहरू एउटा शान्त ठाउँमा गएर, त्यस ठाउँमा गएर पनि मानिसहरूले के गरिरहेका हुन्छन्, त्यहाँ पनि विश्राम खोजिरहेका हुन्छन्। यो विश्राम भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा नै छ मान्छेको जीवन है। विश्रामको हिसाबमा हामी आराम पनि भन्छौँ। आराम मानिसको निम्ति धेरै आवश्यकता पनि छ। त्यसो भएको हुनाले येशूले यहाँ के भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि त्यो विश्राम चाहिँ येशू प्रभुमा पाउन सकिन्छ। कसरी? आज हामीले हेर्न लागेको विषय चाहिँ के हो? येशूमा विश्राम पाइन्छ, येशूमा आराम पाइन्छ। किनभने हामी यूहन्ना 3:16 लेखिएको वचनलाई फेरि एकपटक हेरौँ कि त्यहाँ के लेखिएको छ। सुन्नुहोस् है, म पढेर सुनाउँछु, तपाईँले धेरै पटक सुन्नु पनि भएको छ। यूहन्ना 3:16 यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
मान्छेहरू आज जीवनबाट चाहिँ थाकेर अब भयो म बस्छु भन्छन्, जीवनदेखि थाकेर। अब कति मान्छेहरूले चाहिँ यो निर्णय पनि गर्छन् कि अब चाहिँ म उता जिउन चाहन्न, किनभने अब मलाई पुग्यो। तर त्यस्तो शब्दहरू कसले भन्छ थाहा छ तपाईँलाई? जो मान्छे चाहिँ पीडामा दबिएको छ, जो मान्छे समस्यामा परेको छ, जो मान्छे आफ्नो जीवनदेखि हार भएको छ, हो जीवनदेखि हार भएका मानिसहरूको निम्ति, जीवनदेखि थाकेर बसेका मानिसहरू आज येशूले भन्दै हुनुहुन्छ, आओ म कहाँ आओ। आज येशूले बोलाउँदै हुनुहुन्छ त्यस्ता मानिसहरूलाई, म कहाँ आओ। किनकि परमेश्वरले संसारलाई भनेको हामी सबै मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकलौटे एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आज नाश चाहिँ कहाँ हुन्छ? जब मानिसहरू थकित हुन्छन्। धेरै मान्छेहरूले आज जीवनमा थकित भएपछि जीवनलाई अन्त्य गर्नको निम्ति मान्छेहरूले आत्महत्या गर्छ है। प्रत्येक मिनेटमा धेरै मानिसहरूले आत्महत्या गरिरहेका हुन्छन् संसारमा है। यो आत्महत्या गर्ने पनि ठुलो एउटा समस्या आइरहेको छ। भलै विश्वासीहरूले आत्महत्या गर्नु हुँदैन है। फेरि पनि म तपाईँलाई दोहोऱ्याउँदछु, तपाईँलाई जस्तो सुकै पीडा होस्, जस्तो सुकै तपाईँ थाक्नुहोस्, चाहे तपाईँको मानसिक अवस्थामा तपाईँ थाक्नुहोस्, चाहे शारीरिक अवस्थामा तपाईँ थाक्नुहोस्, चाहे आत्मिक रूपमा तपाईँ थाक्नुहोस्, तर आत्महत्या गर्ने छुट चाहिँ तपाईँलाई छैन। किनकि एउटा विश्वासीले आफ्ना बोझहरू, आफ्ना थकानहरू, आफ्ना पीडाहरू सबै चाहिँ कहाँ लानुपर्छ? येशू कहाँ लानुपर्छ। आज हामी कतिपय अवस्थामा के सोच्छौँ, हाम्रा अगुवाहरूको बिचमा, आफूभन्दा आदरणीय व्यक्तिकोमा हामीले ती कुराहरू लग्यौँ भने चाहिँ हामीलाई के हुन्छ? धेरै हाम्रो टाउको हल्का हुन्छ है। अर्थात् आफूलाई सहयोग गर्ने मानिसहरू भयो भने हामीलाई के लाग्छ? धेरै पीडाहरू चाहिँ कम भएको हामीलाई महसुस हुन्छ। तर येशू प्रभुले भन्नुहुन्छ, त्यो संसारका सबै मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। त्यो प्रेम यस्तो प्रेम गर्नुभयो, कस्तो प्रेम गर्नुभयो भन्नुहोस् त, तपाईँहरूलाई थाहा छ नि। येशूले तपाईँ र मेरो पीडा बोक्नको निम्ति, तपाईँ र मलाई विश्राम दिनको निम्ति उहाँले के गर्नुभयो? क्रुसमा आफ्नो प्राणलाई त्याग गरिदिनु भयो। भन्नुहोस् न, त्यहाँ कति पीडा थियो होला? येशूलाई क्रुसमा राख्दाखेरि रमाइलो थियो त? निश्चय रमाइलो थिएन नि। कति गिल्ला गरेका थिए है, काँडाको मुकुट बनाएर गिल्ला गर्दै थुक्दै यहुदीको राजा तै होइनस् भनेर त्यहाँ बिल्ला गर्दै थिए। तर पनि ती उहाँले चुपचाप धैर्यताका साथ ती कुरालाई सहनुभयो। प्रियहरू, यदि येशूले तपाईँ र मेरो पापलाई, तपाईँ र मेरो पीडालाई उहाँले महसुस नगर्नु भएको भए उहाँ त्यो क्रुससम्म उहाँ आज्ञाकारी हुनुहुने थिएन। तर उहाँको इच्छा नै त्यही थियो कि तपाईँ र मेरा सबै बोझहरूलाई बोक्नको निम्ति, तपाईँ र मेरो दुःख र पीडा बोक्नको निम्ति चाहिँ उहाँ क्रुसमा बलिदान। त्यसैले तपाईँ र मैले आज फेरि हामी आफै त्यो बोझ र त्यो भारी हामीले बोक्न प्रयत्न गर्नु हुँदैन। एकजना गाउँको बाटोमा त्यहाँ चाहिँ गाडी कुदिरहेको थियो। एकजना बुढा मान्छेले निकै ठुलो भारी बोकिरहेका थिए। अनि त्यो भारी बोक्ने मान्छे धेरै त्यहाँ थरथर थरथर कामेर हिँड्दै थियो। अनि त्यो बसको मान्छेलाई दया लाग्यो, आखिर यो मान्छे रोटै रोट हिँडिरहेको छ, कहीँ जाने होला, एकछिन रोकेर यो मानिसलाई यहाँ चढाउनु पर्यो भनेर उसले बस रोक्छ। त्यो मान्छेले मान्दैन, म बस चढ्दिनँ भन्छ। अनि सायद उसले पैसा छैन होला भनेर त्यो बसवालाले भन्छ, सायद तपाईँसँग पैसा छैन होला, कहाँसम्म जाने हो? अनि उसले बताउँछ, होइन म हिँडेरै जान्छु, अब मेरो धेरै छैन, म 1 घन्टामा पुगिहाल्छु त्यहाँ भन्छ। र त्यो पुग्ने ठाउँले बताएपछि उसले भन्छ, तपाईँ 1 घन्टामा पुग्ने त यहाँ 10 मिनटमा पुगिन्छ, आउनुहोस्, तपाईँलाई म भाडा लिन्न, बस्नुहोस् है, भाडा लिन्न। अनि उसले सोध्छ, मेरो भाडा त उसले ल ठिकै छ भनेर ऊ जबरजस्ती गरिहाल्यो भनेर चढ्छ। त चढेपछि उसको झोला चाहिँ उसले भन्छ, यो झोला खोल्नुहोस् न, यो भारी खोल्नुहोस्, यहाँनिर राख्नुहोस्। तर उसले मान्दैन। किन मान्दैन भन्दाखेरि यो त मेरो आफ्नो भारी, म खोल्न चाहन्न, किनभने यो खोल्यो भने त बा अर्काले लगिदिन्छ या त्यसको चाहिँ भाडा लिने हो कि उसलाई फेरि चिन्ता पर्छ। अनि त्यो हुन त उसले 1 घन्टा बोकेर जान्थ्यो, 10 मिनटमा त गन्तव्यमा पुर्यायो र त्यो मान्छेलाई त्यहाँबाट उसको गन्तव्यमा पुर्याएपछि उसले झारिदियो अनि बस चाहिँ निरन्तर आफ्नो यात्रामा लागिरह्यो। आज धेरै विश्वासीहरू पनि येशूले भन्दै हुनुहुन्छ, ए थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। तर त्यो गाडीमा भनेको एउटा जुन मैले दृष्टान्त तपाईँहरूलाई पस्केँ, त्यो गाडीमा बसेको मान्छे जस्तै आज कतिजना हामी तपाईँ पनि मूर्ख बनिरहेका छौँ। गाडीको यात्रा गरिरहेका छौँ होइन, तर भारी चाहिँ हामी के गर्दैनौँ, बिसाउँदैनौँ त्यहाँ। त्यो भारी चाहिँ खोलेर राख्दाखेरि उसलाई कति जिउमा सजिलो गरेर 10 मिनट भयो भने सजिलो यात्रा गर्थ्यो नि होइन। आज धेरैजना विश्वासीहरूले पनि बसभित्र बसेर पनि भारी बोकिरहेको एउटा वृद्ध मानिसको घटना जस्तै विश्वासी भएर येशूलाई चिनेर येशूलाई पाएर पनि संसारका भारीहरू चाहिँ, त्यो बोझ र पीडाहरू चाहिँ बोकिरहेका हामी देख्छौँ। कतै तपाईँहरूको जिन्दगी त त्यस्तो छैन। येशूले भन्नुहुन्छ, यी सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। र विश्वासीहरू हामी के भन्दैछौँ? होइन, आज त छोराको लागि चिन्ता, छोरीको लागि चिन्ता, भविष्यको लागि चिन्ता, हो बाबुआमाको लागि चिन्ता, कसको कसको लागि चिन्ता, जीवनको चिन्ता, फिक्री। यदि तपाईँ एउटा असल इसाई हुनुहुन्छ र तपाईँले फेरि पनि त्यो बोझ र त्यो भारी चाहिँ तपाईँ आफै बोक्दै हुनुहुन्छ भने तपाईँको सम्बन्ध परमेश्वरसँग, प्रभु येशू ख्रीष्टसँग गहिरो छैन। किनभने जब त्यो गाडीमा त्यो गाडीको मान्छेले जब भनिरहेको कुरा यदि त्यो गाडीको मालिकसँग अथवा त्यो गाडीको मान्छेसँग त्यो वृद्धको राम्रो सम्बन्ध थियो भने सायद उसले बुझ्थ्यो होला कि मैले यहाँ राखेँ, यो मेरो झोला, मेरो भारी यहाँ राखेँ भने पनि लाँदैन, मलाई फेरि भरे निस्किने बेलामा उसले दिन्छ भन्ने कुरामा उसले विश्वास गर्थ्यो। कतिपय अवस्थामा हामीलाई त्यो विश्वासै हुँदैन कि येशूमा आएर येशूमा सबै कुराको छुटकारा छ, उहाँमा विश्राम छ, उहाँमा आनन्द छ, उहाँमा शान्ति छ, उहाँमा छुटकारा छ भन्ने कुरा थाहा हुने मानिसले धेरै चिन्ता र फिक्री गर्दैन। उसले के गर्छ? आफ्ना सबै दुःखहरू, आफ्ना सबै पीडाहरू, आफ्ना सबै भारीहरू चाहिँ कहाँ बुझाउँछ? येशू कहाँ बुझाउँछ। प्रभु ल है मेरो दुःख, मेरो कष्ट, मेरा सबै बोझ, सबै कुराहरू तपाईँलाई भनेर उसले बुझाउँछ। किन थाहा छ? त्यो सबै दुःख पीडा सबै कुरा चाहिँ कहाँ उहाँले बोकिसक्नु भएको छ? क्रुसको बलिदान। तपाईँ र मेरो त्यो बोझलाई हल्का बनाउनको निम्ति नै येशूले क्रुसमा आफ्नो प्राण दिनुभएको। उहाँले आफ्नो प्राण दिनुको मुख्य उद्देश्य भनेकै मानिसहरूलाई पापका बन्धनहरूबाट छुटकारा दिनको निम्ति। हालेलुया। परमेश्वरले कति ठुलो काम गर्नुभएको छ। उहाँले एकलौटे पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो। उहाँलाई कति माया थिएन होला, हुँदैन होला। तपाईँ हामी सानो सानो कुराहरू परमेश्वरलाई दिनको निम्ति पनि आज धेरै पटक सोध्छौँ। तपाईँ र मेरो जीवन परमेश्वरमा समर्पित नहुँदाखेरि है, हामी कुनै पनि ठाउँमा परमेश्वरको सेवा गर्न बसिरहेका छौँ, तर हुटहुटी चलिरहन्छ। हुटहुटी भने बुझ्नुहुन्छ नि, के गरौँ, कसो गरौँ, है कतिखेर सकिन्छ, कहाँ जाउँ, त्यहाँ यो गरौँ, त्यसो गरौँ, यसो गरौँ। यदि तपाईँ चिन्तित हुनुहुन्छ, चिन्ता गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एक दिन के हुन्छ, तपाईँ सकिनुहुन्छ। सकिएपछि जीवन सिद्धियो। तर जसले येशूमा विश्वास गरेर आफ्नो सारा चिन्ता, बोझ, फिक्री, है, आफ्ना टेन्सन सबै कुरा येशूलाई सुम्पिएको छ नि, त्यो मान्छे येशूको पछाडि हिँड्छ। अनि येशूको पछाडि हिँड्ने मान्छे चाहिँ के हुन्छ, अनन्तको जीवन पाउँदछ। येशूमा विश्वास गर्ने मान्छेले चाहिँ अनन्तको जीवन पाउँछ। उहाँ सबैको निम्ति, संसारका सबै मानिसको निम्ति क्रुसमा बलिदान हुनुभएको चाहिँ सत्य कुरा हो, सबैको निम्ति नै हो। तर जसले उहाँमाथि विश्वास गर्छन् नि, त्यो विश्वास गर्नेहरूले मात्रै अनन्त जीवन पाउँछ। यो मण्डली पनि सबैजनाको लागि हो नि, होइन र? कि तपाईँले मेरो लागि मात्रै होइन, सबैको लागि हो। यो संसारमा भएका सबै मानिसहरूको निम्ति यो मण्डली भवन हो। यो जोसुकै मान्छेहरू पनि आउन सक्छ, तर आउनेहरू जतिले के गर्छन्, येशूको विषयमा सुन्दछ, येशूमा विश्वास गर्ने मौका पाउँदछ। तर जो मानिसहरू आउँदैनन् नि, अब उनीहरूको निम्ति नै भएर के गर्नु, विश्वासै गर्दैन। अब विश्वासै नगरेपछि उनीहरूले अनन्त जीवन पाउने कुरा पनि भएन। तर परमेश्वरले चाहिँ हेर्नुहोस् न, यति धेरै प्रेम गर्नुभयो, उहाँले एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के पाओस्, अनन्तको जीवन पाओस्। येशूले भन्नुभयो यूहन्ना 14:6 उहाँले के भन्नुभयो, सुन्नुहोस्, म पढेर सुनाउँछु। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। येशूले भन्नुभयो, के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ अथवा स्वर्गको राज्यमा आउन सक्दैन भनेर उहाँले निश्चयताका साथ, ठोकुवाका साथ, अधिकारका साथ उहाँले भन्नुभएको छ। त्यसकारणले आज हामी संसारका मानिसहरूमा धेरै मानिसहरूलाई स्वर्ग जाने कि नर्क जाने भनेर तपाईँले प्रश्न गर्नुभयो भने कुनै पनि मानिसहरूले मलाई नर्क मनपर्छ भन्दैनन्। के भन्ला नि त? कसैले मलाई नरक मनपर्छ भन्ला? भन्दैन। हरेक मान्छेको रोजाइमा स्वर्ग नै पर्छ। है? तपाईँ स्वर्ग जाने कि नरक जाने भनेर तपाईँले सोध्नुभयो भने हरेक मानिसहरूको एउटै जवाफ हुन्छ। उनीहरूले के भन्छन्? मलाई स्वर्ग चाहिन्छ। तर येशूले भन्नुभयो, स्वर्ग जाने बाटो चाहिँ अनि सत्य चाहिँ जीवन चाहिँ म नै हुँ अथवा येशू ख्रीष्ट नै हुनुहुन्छ, उहाँभन्दा बाहेक अरू बाटो छैन। आज मान्छेहरूले आफ्नो शान्तिको लागि, है, आत्मा शान्तिको लागि, मनमा शान्तिको लागि, मनोकामना पुरा गर्नको निम्ति, मनको इच्छा र भावनालाई पुरा गर्नको निम्ति विभिन्न भाकलहरू गर्दछ र उनीहरूले शान्ति चाहन्छन्, उनीहरूले आनन्द चाहन्छन्, है, उनीहरूले छुटकारा चाहन्छन्। त्यसका निम्ति उनीहरूले अनेक उपायहरू गरिरहेका छन्। तर येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै, मद्वारा बाहेक अरू बाटो छैन है, छैन भनेर उहाँले ठोकुवाका साथ भन्नुभएको छ। त्यसो भने आज संसारमा हेर्नुहोस्, धेरै मान्छेहरू दुखी छन्। हामीलाई लाग्छ नि है, अमेरिका, जापान लगायतका देशहरू चाहिँ धेरै त्यहाँका मान्छेहरू खुसी हुन्छन् होला, हो, खुसी हुनुपर्ने हो होइन हाम्रो अनुमानमा, किनभने उनीहरू धेरै धनी छन्, त्यहाँका मान्छेहरू धेरै खुसी होला, हामीलाई त्यस्तो लाग्छ। तर एउटा अध्ययनले भन्छ संसारका सबैभन्दा दुखी मानिसहरू चाहिँ अमेरिका, जापान जस्ता देशहरूमा बस्छन्।
तपाईँलाई कस्तो लाग्छ? औषधि पसलमा तपाईँले पेन किलर भन्ने सुन्नु भएको छ? पेन किलर भनेको चाहिँ दुखाइलाई मार्ने, पेन भनेको दुखाइ, किलर भनेको मार्ने, दुखाइलाई कम गर्ने, त्यसलाई चाहिँ पेन किलर। अहिले हामीलाई पनि साह्रै दुख्यो भने, पेट दुख्यो अथवा केही दुख्यो भने के खाने त? पेन किलर खाने भन्छ। दुखाइलाई कम गर्ने औषधिलाई पेन किलर भनिन्छ। आज अमेरिका, जापान जस्ता देशमा चाहिँ सबैभन्दा बढी पेन किलर बिक्री हुन्छ, किनभने त्यहाँका मान्छेहरूले आफ्नो दुखाइलाई कम गर्नको निम्ति चाहिँ त्यो औषधि खाने गर्छ। कस्तो अचम्म होला है, त्यहाँ त सबै मान्छेहरू धनी छन्। कहिलेकाहीँ हामीलाई त्यस्तो लाग्न सक्छ, हामी पनि धनी भयौँ भने हामीलाई दुख्दैन, हाम्रा थकानहरू चाहिँ कम हुन्छन् होला। कहिलेकाहीँ तपाईँ चर्चमा आउँदै सङ्गतिमा आउँदाखेरि हिँडेर आउनुहुन्छ स्या स्या गरेर, तपाईँलाई लाग्छ ओहो मसँग त गाडी भएको भए गाडीमा सरर आइन्थ्यो, कति आनन्द हुन्छ होला। तपाईँ थोत्रो खाटमा एउटा दरी पनि तन्ना पनि गतिलो छैन, त्यहाँ सुत्दाखेरि तपाईँलाई लाग्छ होला गद्दावाला ठुलो खाटमा लचक लचक भएर सुत्न पाए त कति आनन्द हुन्थ्यो होला, त्यहाँ त दुखाइ हुँदैन। तर थाहा छ, जहाँ तपाईँ त्यो थोत्रो खाटमा सुत्नुहुन्छ नि, त्यहाँ चाहिँ तपाईँ सुत्न नपाइकन फुसुक्क निदाउनुहुन्छ, टाइम भएपछि जुरुक्क उठ्नुहुन्छ। तर जो मानिसहरू त्यो ठुलो ठुलो गद्दावाला ओछ्यानमा सुत्छन्, उनीहरू चाहिँ निदाउनको निम्ति उनीहरूले पेन किलर खानुपर्ने अवस्था हुन्छ। धेरै मानिसहरूको अवस्था त्यस्तो छ। तर प्रियहरू, जसले येशूमा विश्वास गरेर येशूलाई साँचो रूपमा सङ्गत गरेको मानिस छ नि, चाहे त्यो खाटमा सुत्नु परे तापनि या भुइँमा सुत्नु परे तापनि, चाहे उसले पेटभरि खाए तापनि, भोको पेट भए तापनि, त्यो मानिसले के गर्छ? साँचो आनन्द पाउँछ, साँचो निन्द्रा उसले पाउँछ, साँचो थकाइ मेट्ने ठाउँ चाहिँ त्यहाँनिर प्राप्त गर्न सक्छ। त्यस कारणले आज संसारका कुराहरूले हामीलाई विश्राम दिँदैन। संसारका कुराहरूले एकछिन आनन्द देला, तर यी कुराहरू चाहिँ क्षणिक हुन्, किनकि मानिसको निम्ति अनन्त अनन्तसम्म आनन्द दिने र अनन्त अनन्तसम्म विश्राम पाउने ठाउँ चाहिँ येशू ख्रीष्टमा नै हो। किनकि येशू ख्रीष्टले दाबीका साथ भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ अथवा स्वर्गमा जान सक्दैन, आउन सक्दैन। उहाँले त प्रष्ट भन्नुभएको छ, यहाँ कुनै पनि शङ्का छैन। तर शर्त चाहिँ यही हो कि मानिसले के गर्नुपर्छ? येशूमाथि विश्वास गर्नुपर्छ। आज तपाईँको शरीरमा धेरै प्रकारका रोग र बिमारहरू छन् है, अनि आज तपाईँ दुखी हुनुहुन्छ। त्यस कारणले तपाईँले डाक्टर कहाँ जानुहुन्छ अनि डाक्टरले तपाईँलाई हेर्ने बित्तिकै सबै कुराहरू बताउँदैन, उसले तपाईँलाई सोध्छ के हुन्छ, अनि तपाईँले भन्नुहुन्छ मेरो पेट दुख्छ, मेरो टाउको दुख्छ, मेरो खुट्टा दुख्छ, मेरो छाती दुख्छ, के के दुख्छ तपाईँले बताउनुहुन्छ। अनि त्यसरी के के हुन्छ हेर्नुहोस् न, डाक्टरले तपाईँसँग इन्क्वायरी गर्छ, डाक्टरले तपाईँसँग सोधपुछ गर्छ। जब डाक्टरले तपाईँसँग सोधपुछ गर्छ अनि मात्र तपाईँलाई उसले सल्लाह दिन्छ, काउन्सेलिङ गर्छ, तपाईँले यो औषधि खानुहोस् अथवा तपाईँले यस्तो एक्सर्साइज गर्नुहोस्, तपाईँले यस्तो खानपिन चलाउनु, तपाईँले यो गर्नुहोस्, तपाईँले यो नगर्नुहोस्, उसले सल्लाह दिन्छ। आज धेरै त्यति सल्लाह पाउँदाखेरि पनि तपाईँलाई के हुन्छ? बडो ढुक्क लाग्छ। म धेरैचोटि बिरामीहरू म कहाँ आउनुहुन्छ अनि भन्नुहुन्छ, म हस्पिटल जाँदैछु, प्रार्थना गरिदिनु होला। अनि कतिजनाले भन्नुहुन्छ मैले केही गर्दा पनि निको भएन, अब चाहिँ म हस्पिटल जाँदैछु, हस्पिटल जान्छु। अनि मैले कतिजनालाई सल्लाह दिने गर्छु, यदि हस्पिटलमा पनि निको भएन भने तपाईँ फेरि म कहाँमा आउनुहोस्। ठिक छ, अहिले तपाईँसँग पैसा छ, मान्छे छ, तपाईँलाई शङ्का छ, हैन, डाक्टरप्रति तपाईँलाई विश्वास छ, तपाईँ जानुहोस्। तर जुन दिन तपाईँसँग के हुन्छ, डाक्टरले भनेको गर्दा गर्दा पनि तपाईँ ठिक हुनुहुन्न, तपाईँलाई त्यहाँ डाक्टर कहाँमा जाने पैसा पनि हुँदैन, तपाईँलाई त्यहाँ डाक्टर कहाँ पुर्याउने मान्छे पनि हुँदैन, अनि तपाईँ म कहाँमा आउनुहोस्। किनकि म यो जान्दछु, मलाई यो थाहा छ कि परमेश्वर चाहिँ डाक्टरहरूका नि डाक्टर हुनुहुन्छ। आमेन। किनभने जब डाक्टरले गर्न नसक्ने कुराहरू पनि परमेश्वरले चाहिँ गर्नुहुन्छ। किनभने त्यो डाक्टरलाई बनाउनु हुने, ज्ञान दिनुहुने पनि परमेश्वर हुनुहुन्छ। अनि मान्छेहरू साँच्चीकै जान्छन्। अनि कतिजनालाई चाहिँ म प्रार्थना गर्दैछु, प्रभु उनीहरूको जीवनमा कुनै पनि प्रकारका रोग र बिमारहरू त छैनन्, तर उनीहरूलाई के छ, मनको रोगले खाइरहेको छ। त्यो मनको रोग हो भनेर चाहिँ डाक्टर कहाँ तपाईँले बोलिदिनुहोस्, अनि उसको रिपोर्ट चाहिँ सही आउन सकोस्, किनभने ऊ रोगी छैन, तर ऊ रोग त रोग छ, उसलाई कहाँको रोग छ? मनको रोग छ अनि आत्माको रोग छ। तपाईँको काहीँ हात काट्यो, खुट्टा भाँच्यो, आउनुहोस् प्रार्थना गरेर म जोडिदिन्छु भन्नु हुँदैन। किनभने त्यो काटेको छ, फाटेको छ भने त्यहाँ सिउनुपर्छ, त्यहाँ जोड्नुपर्छ। त्यस कारणले हस्पिटलको कुराहरू चलाउनु हुँदैन भन्नु खोजेको कुरा होइन। जहाँ तपाईँको टुटेको फुटेको छ त्यहाँ जोड्नको निम्ति स्रोत र साधनहरूको विकास भएको छ। त्यो परमेश्वरले मानिसहरूलाई ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ। तर जहाँ तपाईँको आत्माको रोग लागेको छ, तपाईँलाई कहीँनिर चसक्क दुख्छ, तर यस्तो लाग्छ कि दुख्दा दुख्दै हो म त मेरो सबै भित्र चाहिँ मुटु कलेजाहरू कुहिसकेछ, कुहिसकेछ, अब म बाँच्नै नसक्ने भएछु, तपाईँलाई त्यस्तो लाग्छ। अनि डाक्टर कहाँ जानुहुन्छ, डाक्टरले मेसिन लाएर तपाईँलाई चेक गर्छ, अनि हेर्छ, एक्सरे गर्छ, भिडियो एक्सरे गर्छ, एमआरआई गर्छ, अनि तपाईँको रोग देख्दैन। अनि उसले भन्छ तपाईँलाई केही पनि भएको छैन। अनि तपाईँले फेरि भन्नुहुन्छ डाक्टर साहब मलाई यस्तो भइरहेछ, यो भइरहेको छ, अनि उसले बुझ्छ। अनि तपाईँलाई चाहिँ मानसिकताको औषधिहरू दिएर पठाउँछ है, निन्द्रा लाग्ने औषधिहरू दिएर पठाउँछ। यसले धेरै नसोचोस् भनेर, तपाईँको दिमागलाई खलबल बनाउने, धेरै नसोचोस् भनेर तपाईँलाई औषधि दिएर पठाउँछ। अनि तपाईँ खाँदै जानुहुन्छ, तपाईँलाई के लाग्छ, अब यो औषधि खाएको कारणले चाहिँ म निको भएँ जस्तो तपाईँलाई लाग्छ। के गरौँ? तपाईँको भरोसा येशूमा छैन, तपाईँको विश्वास येशूमा छैन, तपाईँ जाने कहाँ हो? जाने त्यही नै हो, खुवाउने पनि उनीहरूलाई नै हो। तर एउटा असल विश्वासीले के गर्छ? जहिले पनि आफ्नो दशांशहरू, आफ्नो भेटीहरू, आफ्नो जीवन, आफ्नो समय, आफ्नो सब थोक परमेश्वरलाई ठिक ठिक ढङ्गले दिन्छ, ठिक ठिक ढङ्गले चढाउँछ। जब परमेश्वरसँगको राम्रो सम्बन्ध छ भने त्यो मानिसले हेर्नुहोस्, जति काम गरे पनि उसले काम गरे जस्तै हुँदैन क्या उसलाई। झन् ऊ त के हुन्छ, ऊर्जावान भइरहेको हुन्छ, थकाइ नै लाग्दैन, थकाइ नै लाग्दैन। यसरी म पनि लामो ड्राइभिङ गरेर गएँ, यहाँदेखि मौवा, पाँचथरको मौवा गएँ है, अनि मौवादेखि फिलिम गएँ, फिलिमदेखि इलाम आएँ, इलामदेखि पशुपति नगर पुगेँ, अनि पशुपति नगरदेखि धरान आएँ। अझै पनि मलाई कुदाउँ कुदाउँ हिँडौँ हिँडौँ जस्तो लागिरहेछ। सदा चाहिँ कस्तो हुन्थ्यो भन्दा यहाँदेखि इटरी गएर आयो भने नि कम्मर दुखेर सुतौँ सुतौँ जस्तो हुन्थ्यो है, सुतौँ जस्तो जस्तो, किन भन्दाखेरि थकित भए जस्तो हुन्थ्यो। मैले यो कुरा थाहा पाएँ कि जब म यात्रामा हुँदाखेरि मैले भन्छु, प्रभु तपाईँ मेरो साथमा रहिदिनुहोस्, प्रभु म तपाईँसँग हिँड्न चाहन्छु। जब म चाहिँ कहीँ बास बस्छु त्यहाँनिर मैले भन्छु, प्रभु म थाकेको छु तर तपाईँको चरणमा आएँ। जब उहाँको चरणमा हामी जान्छौँ, हामी त्यत्तिकै हामीले फ्रेस हुन्छ, हामी त्यत्तिकै हामीले विश्राम पाइन्छ। तपाईँ हप्ताभरि घरमा, परिवारमा, समाजमा, काममा, पेसामा रहँदाखेरि तपाईँ खुत्रुक्क हुनुहुन्छ। अनि मण्डलीमा आउनुहुन्छ, जब तपाईँ प्रभुको चरणमा आउनुहुन्छ नि, जब येशूलाई तपाईँ आफ्नो सब कुरा सुम्पिनुहुन्छ, तपाईँ फेरि फ्रेस भएर थकित भएको चाहिँ एउटा अवस्थामा चाहिँ त्यहाँ पुरा विश्राम पाएर छुटकारा पाएर अनि तपाईँ फेरि जानुहुन्छ। त्यस कारणले मण्डलीमा आउँदा तपाईँ के हुन्छ, अँध्यारो अनुहार बनाएर आउनुहुन्छ। मण्डलीबाट निस्केर जाने बेलामा तपाईँको अनुहार उज्यालो हुनुपर्छ। किन? यो अटोमेटिक हुने कुराहरू हो। तर जति बस्यो त्यति तपाईँ झुम्म झुम्म भइरहेको हुन्छ, जति बस्यो तपाईँको अनुहार चाहिँ निन्याउरो भइरहेको हुन्छ। मलाई थाहा हुन्छ कि तपाईँले येशूमा विश्राम पाउनु भएकै छैन, किनकि येशूले भन्दै हुनुहुन्छ, ए सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। तपाईँ आउनु त भयो, तर येशू कहाँमा चाहिँ आउनु भएन, मण्डलीमा मात्रै आउनुभयो, सङ्गतिमा त आउनुभयो, तर येशू कहाँ आउनु भएन, येशू कहाँमा जानु भएन। के हुन्छ थाहा छ? सङ्गति चाहिँ आउनुभयो, येशू कहाँ जानु भएन। मण्डली चाहिँ आउनुभयो, तर येशू कहाँ जानु भएन। मैले भनेको बुझ्नुभयो? मण्डलीमा आउँदैमा यहाँ बस्दैमा तपाईँ येशू कहाँमा आउनुभयो भन्ने के ग्यारेन्टी, के निश्चित छ? तर निश्चित त्यो तपाईँलाई हुनुपर्छ। जब तपाईँ अघि आराधना गर्दै हुनुहुन्थ्यो नि, आराधना गर्दाखेरि तपाईँ कोसँग गर्दै हुनुहुन्थ्यो? परमेश्वरसँग गर्दै हुनुपर्छ। तपाईँ यहाँबाट हरेक वचनहरू सुन्दै हुनुहुन्छ, तपाईँ कसलाई सुन्दै हुनुहुन्छ? परमेश्वरको आवाजलाई तपाईँले सुन्नुपर्छ र हरेक वचनहरू चाहिँ परमेश्वरका वचनको रूपमा तपाईँले ग्रहण गर्नुपर्दछ। जब परमेश्वर सँगसँगै तपाईँ डोरिँदै हुनुहुन्छ भने परमेश्वरलाई तपाईँले त्यहाँ भेट गर्नुहुन्छ। हालेलुया। जब परमेश्वरलाई तपाईँले भेट गर्नुहुन्छ नि, तब तपाईँले छुटकारा पाउनुहुन्छ। त्यो मण्डली आउनु भनेको चाहिँ खालि यहाँ भेटघाट गर्न आउनु, देखा पर्न, हाजिर गर्न आउनु होइन प्रियहरू। नभए त हामी यहाँ ढड्डा राख्थ्यौँ नि, होइन? येशूको चरणमा आउने मान्छेलाई चाहिँ के हुन्छ? सबै कुराबाट छुटकारा र चङ्गाइ हुन्छ। तर येशूको चरणमा नआउने मानिसहरूलाई चाहिँ के हुन्छ? टोयलेट गए पनि उसले विश्राम पाउँदैन, मनमा कुटपुट कुटपुट ठुटुर भइरहेको हुन्छ, के गर्नु, दिशा पिसाब फ्याँकेको, मनको चिन्ता र बोझ फ्याँकेको हुँदैन, के गरौँ कसो गरौँ, एकदम एकछिन चाहिँ 5 मिनट बस्नु पर्यो भने खाइ खाइ र खुइ खुइ सुरु हुन्छ क्या, उह उह गर्छ। त्यो किन हँ र हाँ भएको, किन भएको भन्नुहोस् त? येशूमा आउने मान्छेलाई के को हँ र हाँ हुन्छ? हुँदैन नि। खाइ खाइ र खुइ खुइ हुन्छ? हुँदैन क्या। यो येशूमा त आनन्द छ। अब वचनै त्यही भनेको छ त, ए सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। प्रभुले भन्नुभएको हो नि त, मैले भनेको र? मैले त खालि प्रभुको वचन तपाईँलाई सुनाइदिएको मात्रै हो। प्रभुको चरणमा आउने मान्छेले हाँ र हाँ गर्दैन, किनभने उसलाई थकित नै हुँदैन। तर येशूको चरणमा नआउने मान्छेलाई के हुन्छ? समस्या छ है, गाह्रो छ। त्यसै कारणले आज हामी जति पनि यो संसारमा जिउने मानिसहरू छौँ, संसारका कुराहरूले हामीलाई विश्राम दिँदैन, संसारका थोकहरूले हामीलाई आराम दिँदैन, तर हामीलाई आराम दिने यही हो कि परमेश्वरको वचनले तपाईँलाई आराम दिन्छ। जब परमेश्वरको वचन तपाईँलाई गाह्रो भयो भने वचन पढ्नुहोस् न, वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, सङ्गतिमा जानुहोस्, तपाईँ त्यत्तिकै छुटकारा पाउनुहुन्छ। साह्रो पर्यो भने है, अब साह्रो पर्यो भने तपाईँ कहाँ जाने? प्रभु कहाँ जानुहोस्, यही हो उपाय है। प्रभु कहाँ जानुहोस् तपाईँलाई साह्रो पर्यो भने, साह्रै टाउको दुख्यो भने, टाउको दुखो प्रार्थना गर्नु छैन, हतार हतार कहाँ छ मेटामोल कि सिटामोल, ल खानु पर्यो होइन, औषधि चाहियो। प्रभुमा पहिला जानुहोस्, अनि प्रभुमा गइसकेपछि चाहिँ त्यहाँ तपाईँ छुटकारा पाउनुभयो कि भएन? प्रार्थना गर्नु छैन, वचन पढ्नु छैन, अनि खालि तपाईँ त्यसो गर्नु भने औषधि नै औषधि तपाईँ पुरिँदाखेरि पनि आइयाउ रातहरूले तपाईँ छुटकारा दिँदैन। तपाईँलाई बोझ नै हुन्छ, भारी नै बोक्नुपर्छ। त्यस कारणले हरेक दिन तपाईँ के प्रभुको नजिक जानुहुन्छ?
यो वचनलाई दाबी गर्नुहोस्। मत्ती 11:28 कहिले पनि नबिर्सनुहोस् आफ्नो जीवनमा। तपाईँले भन्नुहोस्, येशू तपाईँले भन्नुभएको छ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँले भन्नुभएको छ, म घोषणा गर्दछु, मलाई विश्राम दिनुहोस्, मलाई विश्राम चाहिएको छ। अनि दिनु भएन भने चाहिँ तपाईँले भन्नुहोस्, क्या प्रभु तपाईँ झुटो बोल्नु हुँदो रहेछ, किन मलाई चाहिँ यो कुरा भन्नुभयो तर मैले किन विश्राम पाइनँ भन्न सक्नुहुन्छ। आँखा जुदाएर तपाईँले येशूसँग भन्नुहोस्, किनभने येशूले आफूले बोलेको वचनमा अलिकति पनि सम्झौता गर्नुहुन्न। तर तपाईँ र मैले चाहिँ धेरै पटक सम्झौता गर्छौँ। हामी जाने कहाँ? हामी भन्छौँ नि रिफ्रेस हुने अरे कि रिफ्रेस चाहिन्छ, कतै गर्न काम काम काम, ए रिफ्रेस हुने आनन्दले ऊ डाँडातिर जाने, घुम्ने डुल्ने अनि आउने। अनि मलाई लाग्छ हामीसँग घुम्ने डुल्ने फोगटमा हिँड्ने समय छ? विश्वासीहरूलाई समय हुँदैन है फोगटमा हिँड्ने। काम पऱ्यो भने सगरमाथाको टुप्पोमा पनि पुग्नुपर्छ, काम पुगेन भने मकालुको फेदीमा पनि पुग्न पाइँदैन काम परेन भने। तपाईँ त्यहाँ के आवश्यकता छ जानुपर्ने है? आवश्यकता भयो भने तपाईँ त्यहाँ नपुगै हुँदै हुँदैन, आवश्यकता परेन तपाईँको इच्छाले हुँदैन। किनभने प्रभुमा तपाईँले भन्नुहोस्, प्रभु तपाईँको इच्छा अनुसार मलाई चलाउनुहोस्। हर साँझ हर बिहान तपाईँले भन्नुहोस्, अरू धेरै आएन तर एउटा वचन चाहिँ आज कण्ठ गर्नुहोस्। मत्ती 11:28 तपाईँले दाबी गर्नुहोस्, प्रभु येशू तपाईँले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँले भन्नुभएको छ, मलाई विश्राम चाहिएको छ, मेरो शरीरलाई आराम चाहिएको छ, मेरो आत्मालाई आराम चाहिएको छ। यति मात्रै तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने नि परमेश्वरले तपाईँको जीवनमा अचम्म प्रकारले काम गर्न सुरु गर्नुहुन्छ। होइन, तपाईँले आफ्नै हिसाबले चल्नुभयो भने त यस्तै हो, जिन्दगीमा धेरै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ। अनि जब आफ्नो जिन्दगीमै तपाईँ विश्वासीले आफ्नो जिन्दगीमै आराम र विश्रामको महसुस गर्नुभएको छैन भने संसारका मानिसहरूलाई तपाईँको जीवनबाट के सुसमाचार प्रचार गर्न सक्नुहुन्छ? सकिन्छ र? सकिँदैन। तपाईँलाई हेर्छन्, तपाईँले जति गरे पनि है, मण्डली पनि गइरहेछ, प्रार्थना पनि गइरहेछ, सङ्गति पनि हिँडिरहेछ, दशांश पनि चढाइरहेछ, भेटी पनि दिइरहेको छ, हो सबै गरिरहेको छ, तर निकै हुँदैन, आरामै छैन। अनि जब तपाईँको जीवनमा मानिसहरूले देख्दैनन् भने नि अर्को मान्छेसँग तपाईँले अपेक्षा नगर्नुहोस् कि भोलि त्यो मान्छे हामीसँगै आउँछ, सङ्गतिमा बढ्छ, मान्छेले वृद्धि हुन्छ भन्ने हुँदैन। किन तपाईँलाई हेरिरहेको हुन्छ। संसारका मान्छेहरूले येशूलाई चिनेका हुँदैन। येशूलाई चिनेका हुन्थ्यो भने त उनीहरू पनि आज तपाईँसँगै हुन्थ्यो। संसारका मान्छेले चिन्ने चाहिँ तपाईँलाई हो, तपाईँलाई नै हेर्छन् उनीहरूले। येशू कस्तो हुनुहुन्छ भने तपाईँलाई हेर्ने हो, मलाई हेर्ने हो। जब तपाईँ र म येशू जस्तो छैनौँ भने नि संसारका मान्छेहरूले येशूलाई तपाईँ हामी जस्तै देख्छ, हामी जस्तो छौँ त्यस्तै देख्छ। त्यस कारणले विश्वासी जनहरू हामी होसियार र सतर्क हुनुपर्छ कि हामीले जब येशूसँग राम्रो सम्बन्ध गऱ्यौँ भने येशूले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। अनि के तपाईँले आफ्नो जीवनमा विश्राम स्थल, है, हामी कहाँ हुन्छ विश्राम स्थल भनेको कहाँ हो? विश्राम स्थल भनेको मरेपछि गाड्ने ठाउँलाई हामी विश्राम स्थल भन्छौँ है। अनि आज तपाईँ हामी चाहिँ के मरेपछि गाडिने ठाउँकै मात्रै विश्राम हामी खोजेर पर्खेर बस्ने हो कि येशूले के भन्नुभयो? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। आज तपाईँ र मेरो विश्राम स्थल चाहिँ प्रियहरू चिहान घर होइन। तपाईँ र मेरो विश्राम स्थल भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया, आमेन। के तपाईँले येशू ख्रीष्टलाई मेरो विश्राम स्थल हुनुहुन्छ भनेर तपाईँले सोच्नु भएको छ? यदि सोच्नु भएको छैन भने आजदेखि तपाईँले सोच्नुहोस्। यदि तपाईँले येशूलाई विश्राम स्थलको रूपमा बुझ्नु भएको छ भने तपाईँले धन्यवाद दिनुहोस्, प्रभु तपाईँलाई धन्यवाद भन्नुहोस्। यदि त्यो छैन भने आजदेखि तपाईँले प्रतिज्ञा गर्नुहोस्, प्रभु म त संसारका विभिन्न ठाउँमा विश्रामको निम्ति दौडिरहेका थिएँ, हिँडिरहेको थिएँ, तर आजदेखि उसो म एउटा प्रतिज्ञा गर्दछु कि तपाईँ चाहिँ मेरो विश्राम स्थल हुनुहुन्छ, तपाईँ मेरो शरण स्थल हुनुहुन्छ,